नमस्कार, स्वागत छ कार्यक्रम दृष्टिकोणमा। म रोहित भण्डारी। दर्शकवृन्द, विभिन्न विषयमा विभिन्न क्षेत्रका व्यक्तिहरूको दृष्टिकोण बुझ्ने प्रयास हो कार्यक्रम दृष्टिकोण। चिनिया विदेश मन्त्री वाङ नेपालको 3 दिने भ्रमण पूरा गरेर स्वदेश फर्किनु भएको छ। चिनिया राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमणको पूर्व तयारीका रूपमा हेरिएको यो भ्रमण जो सकेर उहाँ चीन फर्किसकेपछि नेपालमा अर्को एउटा बहस सुरु भएको छ कि चीनका राष्ट्रपति नेपाल आउँदा हुन्छ चाहिँ के, र यति धेरै महत्त्वका साथ चीनका राष्ट्रपतिको नेपाल भ्रमणको विषयलाई केही वर्ष अगाडिदेखि नै लिँदै आएको छ। यो एउटा विषय। अनि सँगै नेपाल र भारत क्रस बोर्डर पेट्रोलियम पाइपलाइनको दुई देशका प्रधानमन्त्रीले आफ्नो देशमा रहेर बटन थिचेर उद्घाटन गर्नुभयो र त्यो उद्घाटनका क्रममा भिडियो सम्बोधन भयो नेपाल र भारतका प्रधानमन्त्रीहरूको। र भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीलाई सम्बोधन गर्दै ओलीजी म फेरि छिट्टै नेपाल आउँदैछु भनेर भन्नुभयो। भारतका प्रधानमन्त्री जो फेरि छिट्टै नेपाल आउँदैछु भनेर उहाँले जे भन्नुभयो यसको अर्थ र सङ्केत चाहिँ के हुन सक्छ? अनि सँगसँगै चिनिया विदेश मन्त्री नेपाल भ्रमणमा रहेकै बखत Nepal Bharat cross border petroleum पाइपलाइनको जो उद्घाटन भयो यो एउटा संयोग मात्रै हो या यसका पछाडि केही खास कारणहरू पनि छन्? हामी यिनै विषयमा केन्द्रित रहेर आज कुराकानी गर्दैछौँ परराष्ट्रविद शेषराज भट्टराईसँग। म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिकै छ।
चिनिया विदेश मन्त्री वाङ नेपालको 3 दिने भ्रमण सकेर स्वदेश फर्किनु भयो, यसको सन्देश चाहिँ के हो? उहाँको 3 दिने यो भ्रमणलाई कुन रूपमा लिने?
जस्तै यसमा अब वाङ यीको भ्रमणको हामीले समीक्षा गर्ने हो भने आज उहाँ विदेश फर्किँदै हुनुहुन्छ, चाइना जाँदै हुनुहुन्छ र यो 3 दिनको बसाइमा चाइनाको एउटा स्ट्राटेजिक जुन इन्फ्लुएन्स नेपालमा छ, जुन इन्डियाको पनि स्ट्राटेजिक इन्फ्लुएन्स अघि तपाईँले भन्दै हुनुहुन्थ्यो, त्यो इन्फ्लुएन्सलाई दुइटै पावर हाउसले चाहिँ हामीलाई सपोर्ट गरेको अथवा त्यसले इम्पोर्टेन्स दिएको भन्ने बुझाउँछ। र सँगसँगै अब उहाँ नेपालमा 3 दिन बसेर जब उहाँ फर्किनुभयो होइन, उहाँको भेटघाटहरू र हामीले गरेका सम्झौताहरूको विश्लेषण हेर्दा त अब त्यत्रो ठुलो बास्केट दिएर उहाँले जानुभएको छैन। जस्तै मनाङमा एउटा हस्पिटल बनाउने कुरो सम्झौताहरू गर्नुभएको छ।
सामान्य सम्झौताहरू भएको छन्, कुनै ठाउँमा हस्पिटल बनाउने या के टेन्टहरू के दिने भन्ने विषय
र यसमा एउटा रोचक कुरो चाहिँ अब चाइनाले जुन एउटा ठुलो फ्ल्यागसिप प्रोजेक्टको रूपमा BRI जुन बेल्ट एन्ड रोड इनिसिएटिभको रूपमा लिएको छ, त्यो बेल्ट एन्ड रोड इनिसिएटिभ 21औँ शताब्दीको सबैभन्दा ठुलो प्रोजेक्ट मानिन्छ वर्ल्ड वाइड रूपमा हो। त्यो आस्पेक्टमा पनि नेपाल र चाइनाको बिचमा चाहिँ त्यति धेरै बहसहरू अथवा त्यति एग्रिमेन्टहरू भएको देखिँदैन। तर यसबाट एउटा कुरा चाहिँ के, एउटा प्यान्डोरा बक्स चाहिँ कहाँ खोल्न सक्छ भने अब नेपालमा राष्ट्रपति, चिनिया राष्ट्रपति आउने डेट तय हुँदाखेरि अब त्यो तय हुने कुरा त अहिले खोलिएको छैन, तर यो तय हुने कुरा चाहिँ यदि प्यान्डोरा बक्समा लुकाएर राखेको हो भने यसले केही न केही सङ्केत चाहिँ गरेको छ। र रमाइलो अघि तपाईँले भने जस्तो एउटा राम्रो एउटा संयोग के परेको छ भने एकातिर चाइनाको त्यो BRI इनिसिएसनलाई चाहिँ इन्डियाले रिजेक्ट गरिराखेको अवस्थामा आजकै दिन बिहारको चाहिँ मोतिहारीबाट, त्यस पछाडि नेपालको चाहिँ बाँके जिल्लाको अमलेखगञ्जबाट चाहिँ एकअर्का बिचमा 60 किलोमिटरको यो पाइपलाइन आउनु पनि एउटा सुखद पक्ष हो। यसले राम्रो एउटा सङ्केत पनि गरेको छ। तर यो संयोग चाहिँ विचित्रको छ र नेपाल एउटा टाइनी स्टेटबाट अब यसको ग्लोबल एरिनामा हाम्रो प्रेजेन्स पनि छ है भन्ने एउटा राम्रो
अब जस्तो रोचक एउटा संयोग के भने जस्तो नेपाल भारत क्रस बोर्डर जुन पेट्रोलियम पाइपलाइन जुन दिन उद्घाटन भयो त्यही दिन चीनका विदेश मन्त्री नेपाल भ्रमणमा हुनुहुन्थ्यो र केही वर्ष अगाडि जति बेला भारतले अघोषित जुन खालको नाकाबन्दी लगाएको थियो त्यो नाकाबन्दीपछि विशेष गरी पेट्रोलियम पदार्थको नेपालमा आयात होइन, यो सन्दर्भमा नेपाल त्यति बेला एकदमै छटपटाएर चीनबाट पेट्रोलियम पदार्थ आयात गर्ने भनेर जुन खालको प्रक्रिया एक ढङ्गले अगाडि बढाइएको थियो त्यो फेरि त्यत्तिकै सेलायो होइन। त्यो बिचमा आज यो जो उद्घाटन भएको छ यसलाई जस्तो चीनका प्रतिको कुनै एउटा सङ्केतका रूपमा हामीले कुन रूपमा बुझ्न सक्छौँ?
जस्तै यसमा अहिले तपाईँले भने जस्तै अब हिजोको हाम्रो डोमेनमा हामी जहाँ अवस्थिति थियो, हाम्रो अवस्था थियो, त्यहाँ इन्डियन ब्लकेड पछाडिका अवस्थामा नेपाल चाइनासँग कसरी कोअर्डिनेट गरेर अगाडि बढ्ने भन्ने खालका कुराहरू बहस, इन्टेलेक्चुअल एउटा डिबेटहरू हुने गरेको थियो त्यो एउटा डिप्लोमेटिक सर्कलमा। अब यसरी हेर्दाखेरि एउटा यथार्थ के हो भने हाम्रो एउटा यो ट्रपिकल डिस्टर्बेन्सेसहरू होइन, हाम्रो जियो पोलिटिकल एउटा अवस्थिति जुन छ त्यो इन्डियासँग जति सहज छ त्यो चाइनासँग छैन। तथापि हाम्रा एटेम्प्टहरू पछिल्लो समयमा चाइनासँग निकट हुने भन्ने खालका कुराहरू भएका छन्। तर यो अहिले जुन हाम्रो पेट्रोलियम पाइपलाइनको एउटा हाइटेक आज उद्घाटन दुईटा प्रधानमन्त्री, नेपालका प्रधानमन्त्री र इन्डियाका प्रधानमन्त्रीले गर्नुभयो, यो आजदेखिको कुरो चाहिँ थिएन। यो सन् 1973देखि नै यो कुरामा अगाडि सम्झौता भएर यो अगाडि बढेको कुरो थियो। यद्यपि त्यसको इम्प्लिमेन्टेसन पार्ट संयोगले आज भएको छ 10 सेप्टेम्बर 2019मा आएर होइन। अब यो हेर्ने हो भने चाहिँ अब एकातिर हामीले भर्खरै अब यो बिआरआईमा हामी सिग्नेचरी राष्ट्र भएको अवस्थामा हामी सन् 2017मा आएर यो बेल्ट तथा रोड इनिसिएटिभमा जब हामीले हस्ताक्षर गऱ्यौँ यो मेगा प्रोजेक्टमा, त्यस पछाडि दोस्रो बिआरआई बैठक पछाडि मात्र हाम्रा विषयमा चाइनाले पनि हाम्रा कोरिडोर अरू अन्य कुराहरूमा त सपोर्ट गरि नै राखेको थियो चाइनाले, तर अब अहिले चाहिँ आएर बल्ल एउटा कोरिडोरमा हाम्रो नेपाल र ट्रान्स हिमालयन एउटा चाहिँ नेटवर्कमा त्यो ढङ्गबाट गफहरू भएका छन् र यसमा यो विषयवस्तुहरूको उठान भएका छन्। तर यो सजिलो चाहिँ छैन। चाइनाका राजदूत, नेपालका लागि राजदूत, उहाँले पनि भनिसक्नु भएको छ यो एक दुई वर्षमा हुने प्रोजेक्टहरू होइनन्, यिनीहरू धेरै वर्षसम्म लाग्न सक्छन्। र चिनले पनि आफैले पनि जुन यो सिल्क रोडको जुन एउटा इनिसिएटिभ लिएको छ, यदि यो बिआरआई यो मेगा प्रोजेक्ट, उहाँहरूको यो प्रोजेक्टलाई पनि चिनले 2049सम्म वर्ल्ड वाइड रूपमा कनेक्टिभिटी इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको आस्पेक्टबाट उनीहरूले त्यतिखेरसम्म पुर्याउने भनेका छन्। भनेपछि यो आस्पेक्टबाट पनि हामीले के बुझ्न सक्छौँ भने अब यो संयोग त हो, तथापि अब हामी नेपाल एउटा सोभरेन नेसन भएको हुनाले इक्विडिस्टेन्समा राखेर दुईटै ब्लकहरूलाई, दुईटै ग्लोबल डोमेनमा इम्प्याक्ट पार्ने दुईटै देशहरूसँग कसरी लाभान्वित हुन सकिन्छ र हाम्रो डिप्लोमेटिक एक्सपोजर चाहिँ कुन हदबाट पोजिटिभ वेबाट डेजिमिनेट गर्न सकिन्छ, त्यतातिर हामी बढी कसियस हुनुपर्ने जरुरी छ।
अब जस्तै बिआरआईको कुरा गर्दा बिआरआईमा नेपालको उपस्थिति जो कतिपयले भनिरहेछन् कि यो घातक छ, घातक हो भनेर भनिरहेछन्, वास्तवमा त्यो भने जस्तो हो या त्यो भन्नका लागि भनिएको हो, के लाग्छ तपाईँलाई?
होइन, अब बिआरआईका विषयमा विभिन्न तर्कहरू आएका छन्। जस्तै अब आजको दिनमा हेर्ने हो भने चाइनाको ग्लोबल स्टेजमा जुन एउटा उपस्थिति छ त्यसबाट के देखिन्छ भने अब 2-4 वर्ष 10 वर्ष पछाडि चाइनाले ग्लोबल लिडरको रूपमा अमेरिकाको हेजमनीलाई क्रस गर्दैछ अथवा त्यसलाई सिद्ध्याउँदैछ होइन। अब चाइना ग्लोबल स्टेजमा एकदमै डोमिनेन्ट एक्टरको रूपमा अगाडि बढ्दैछ। अब यो जुन इनिसिएटिभ छ, यो सिल्क रोड इनिसिएटिभ जुन तरिकाबाट अगाडि बढिरहेको छ यो बिआरआई, यसलाई हेर्ने हो भने चाहिँ हामीले के पाउँछौँ भने यो नेपालको हकबाट यसलाई दुईटा एङ्गलबाट बुझ्न सकिन्छ। नेपालले लिन खोजेको कुरा के हो स्पष्टसँग अझै पनि क्लियर छैन। इभन यो भिजिटको क्रममा पनि नेपालबाट स्पष्ट रूपमा हामीले यो चाइनाबाट खोजिरहेका छौँ भन्ने स्पष्ट खाकाहरू तयार गरेको देखिएन। र अर्को कुरो के बुझ्न सकिन्छ भने चाइनाले अब वर्ल्ड वाइड रूपमा जो एउटा बिजनेस पेनेट्रेसन त्यो गर्न खोज्दैछ, एक थरीकाको भनाइ के पनि छ भने यो एउटा डेप्ट डिप्लोमेसी एउटा ट्र्याप होइन, डेप्ट डिप्लोमेसी ट्र्यापको रूपमा यसलाई बुझ्न सकिन्छ। त्यो भनेको के हो भन्दा ऋण दिने, त्यस पछाडि ऋण सफ्ट लोनको रूपमा अगाडि स्वीकृत राख्ने, त्यस पछाडि त्यो देशको चाहिँ सम्पूर्ण कुराहरू आफ्नो उसमा लिने भन्ने यो पछिल्लो समयको यो एकदमै ग्लोबल स्टेजमा एउटा इन्क्रोचमेन्टको एउटा पावरफुल टुल्स हो। श्रीलङ्काका एउटा बन्दरगाह त चाइनाले आफैले हस्तक्षेप गरेर लिइसक्यो होइन। अब यो पाकिस्तान पनि अहिले डेप्ट ट्र्यापमा परिसकेको छ। यस्ता धेरै इस्युजहरू छ। त्यसो कारणले गर्दाखेरि हामी के विषयमा चाहिँ स्पष्ट हुनुपर्छ भने यो इनिसिएटिभमा जुन यो सिल्क रोड इनिसिएटिभमा हाम्रो यो ओभर इनिसिएटिभमा हाम्रो प्रवेश कहाँनिर हो, हामीले कुन फाइदाका लागि यो सिग्नेचर गरेर अथवा कुन अवस्थाबाट यसमा हामी जान सकिँदैछ भन्ने कुराहरूको डिफाइन यदि नेपालले गर्न सकेन भने यो घातक पनि हुन सक्छ। अमेरिकाले, इन्डियाले यो कुराहरूलाई रिजेक्ट गरेका छन्। इभन अस्ट्रेलियाले पनि अपोनेन्टली यो कुरामा एकदमै प्रोफाउन्डली यो विषयमा चाहिँ होइन यो ग्लोबल उसको लागि घातक छ भन्ने खालका कुराहरू आएका छन्।
अब यसैमा हेर्दाखेरि जो बिआरआईकै कुरा गर्दाखेरि होइन, जो नेपालको उपस्थिति जो स्वयं नेपालका लागि जो घातक हुनसक्छ भनेर भन्नुका पछाडि अरू त्यस्ता केही तर्कहरू, अरू त्यस्ता केही कारणहरू केही छन् या जो तपाईँले जे भन्नुभयो यति मात्रै हो?
स्वाभाविक हो। अनि होइन, यसमा अब कारणहरू त स्वाभाविक पनि हो, किनभने एउटा कारण देखिने एउटा जियो पोलिटिकल सिनारियो पनि हो। हामी एउटा कुरा के यथार्थ हो भने हाम्रो जियो पोलिटिकल स्ट्यान्डिङ भनेको हामी ल्यान्डलक कन्ट्री हो र एउटा पावरफुल स्टेक इन्डिया एउटा हाम्रो नेबर हो र इन्डियाले स्ट्रङली यो ओभरलाई अथवा यो इनिसिएसनलाई यो एकदमै नेगेटिभली लिएको छ। त्यो किन लिएको छ भने सिपेक भन्छ, चाइना पाकिस्तान इकोनोमिक करिडोर, जुन करिडोर थ्रुबाट यो प्रोजेक्ट इम्प्लिमेन्ट गर्न खोजिँदैछ त्यो कश्मीर, पाकिस्तान कश्मीर, अकुपाइड कश्मीर थ्रुबाट त्यो रोड जाँदैछ। इन्डियाले यो कुरालाई हाम्रो सोभरेन्टीमाथि नै हस्तक्षेप हो अथवा यो कुरामा कश्मीरसँग उसको एकदमै ठुलो सेन्टिमेन्ट जोडिएको छ। भर्खरै 370का कुराहरू आएका छन्। हो, यसरी हेर्ने हो भने के देखिन्छ भने इन्डिया यो इनिसिएसनसँग खुसी छैन। अब इन्डिया चाहन्छ नेपाललाई जहिले पनि इन्डियाको नजरिया भनेको हेर्ने नजरिया हामी सबै एउटा क्रिस्टल क्लियर छ कि इन्डियाको अन्डरमा नेपालको एडमिनिस्ट्रेसन रहनुपर्छ भन्ने बुझाइ उसको छ। अर्को वेस्ट कन्ट्रीहरूले पनि इन्डो पेसिफिक स्ट्राटेजीबाट नेपाललाई इन्फ्लुएन्स गर्न खोजेको त हामीले देख्यौँ। परराष्ट्र मन्त्री स्वयं जानुभयो अमेरिकै। अब यसबाट पनि के देखिन्छ भने यो कुरामा वेस्टको एउटा ब्लक पनि खुसी छैन। त्यसकारण नेपालको पोलिटिकल इन्भल्भमेन्टमा अथवा त्यो एउटा पेनिट्रेसनमा उनीहरूको पनि ठुलो भूमिका हुनसक्छ। यो एकदम बुझिनुपर्ने कुरा हो।
जस्तो इन्डियाले जो बीआरआई जसलाई नेगेटिभ रूपमा लिइरहेको जो अवस्था, यता नेपालको एक खालको जो अग्रसरता, जुन चासो, यसले गर्दाखेरि यही बीआरआईको यही सन्दर्भले, यही विषयले नेपाल र भारतबीच जुन खालको सम्बन्ध सुमधुरताको त्यो उचाइमा पुगिरहेछ भनेर जुन मक्ख परिरहेछन् नि नेताहरू र जो परिरहेछौँ, भोलिको दिनमा असर गर्न सक्छ कि सक्दैन त्यो सम्बन्धलाई?
होइन, त्यो सकिन्छ, त्यो सक्छ। त्यसलाई अब हामीले अलिकति हेऱ्यौँ भने यो 2013मा जब बीआरआईको अनाउन्समेन्ट सी जिनपिङबाट भयो, राष्ट्रपति सी जिनपिङ चाइनाका राष्ट्रपतिले गर्नुभयो, यो ग्लोबल स्टेजमा यसका विषयमा धेरै बहसहरू भयो र त्यतिखेर पनि 128 भन्दा बढी मुलुकले यसलाई एक्नोलेज गरेको, रेकग्नाइज गरेको देखिन्छ। अनि 20 भन्दा बढी ठुल्ठुला अर्गनाइजेसनहरूले यसलाई मुलुकहरूले 128 भन्दा बढी मुलुकहरूले यसलाई रेकग्नाइज गरे, 28वटा भन्दा बढी चाहिँ एसोसिएसनहरूले अथवा अर्गनाइजेसनहरूले यसलाई इस्टाब्लिस गरे। यसरी हेर्दाखेरि के देखिन्छ भने 2013मा चाहिँ जब हामीसँग यहाँ कङ्ग्रेसको सरकार थियो नेपालमा, सुशील कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँले यो होइन यो राम्रो इनिसिएटिभ हो, यसमा हामी सहभागी त हुन्छौँ भन्नुभयो, तर त्यो सहभागिता जनाउने प्रक्रियाहरूमा ढिलासुस्ती भयो। यद्यपि त्यसमा अब नेपालको पोलिटिकल एउटा चाहिँ अर्डरमा त्यतिखेर धेरै फ्याक्टरहरूले काम गर्यो होला, तर जब 2017 मे 12 का दिन पुष्पकमल दाहाल प्रचण्डले चाहिँ यो बीआरआईमा सम्झौता गर्नुभयो। त्यस पछाडि कृष्णबहादुर महरा तत्कालीन मन्त्री चाहिँ चाइना गएर पहिलो सहभागिता जनाउनु भयो। अब दोस्रो सहभागिता भनेको भर्खरै अप्रेलमा हाम्रो राष्ट्रपति विद्यादेवी भण्डारी गरे त्यहाँनिर चाहिँ उपस्थिति जनाएर त्यति एउटा रोचक कुराहरू पनि भएका छन्। राष्ट्रपतिको त्यो कुरालाई सेन्सेसनलाइज गर्न त खोजियो, तथापि त्यहाँ पहिलोचोटि trans Himalayan multi dimensional connectivity network भनेर त्यहाँ एउटा बहस नेपालको बारेमा पहिलोचोटि यो बीआरआईमा पहिलोचोटि प्रवेश गरियो र त्यो बीआरआईको इनिसियल फेजमा हामीले 29वटा मा चाहिँ बुदाहरूमा हामी सामेल भएकै थियौँ। तर जब अहिले आउँदाखेरि हामी 9वटा बुदामा खुम्चिएर हाम्रा चाहिँ प्रायोरिटी यो हुन् भनेर नेपालले 9वटा बुदाहरूमा प्रवेश गरेको छ। त्यो 9वटा बुदामा पनि जम्मा एउटा केरुङ र काठमाडौँको एउटा रेलको एउटा फिजिबिलिटी स्टडी बाहेक अन्य कुराहरू अगाडि बढेका छैनन्। यसबाट नेपालको स्पष्ट खाकाहरू पनि आएका छैनन् र चाइनाले पनि यसको एकदमै जियोग्राफिकल चाहिँ एउटा लोकेसनबाट होस् या नेपालबाट त्यसरी कनेक्टिभिटी हुँदा हामीले पाउने फाइदा चाहिँ के हो भनेर कन्सन्ट्रेसन यताभन्दा पाकिस्तानतिर अथवा अन्य सिल्क रोडका एन्सियन्ट पाथहरूतिर होइन, युरोएसियातिर, अरू अफ्रिकन मुलुकहरूतिर कन्सन्ट्रेट गरेको पाइन्छ।
अब जस्तो जो चीनसँगको जो सम्बन्धको चर्चा गर्दा, नेपाल र चीन बिचको सम्बन्धको कुरा गर्दा, नेपाल र चीन बिचको त्यो सम्बन्ध अलिकति प्रगाढ, अलिकति सुमधुर हुन त भएकै हो होइन, यद्यपि पछिल्लो समयका यी भेटघाटहरू जसरी अगाडि बढिरहेछन् यसलाई चाहिँ भारतले अलिकति शङ्काको नजरले जो हेरिरहेछन्, यसको अर्थ के हो, किन हेरिरहेछ?
त्यो स्वाभाविक पनि हो होइन। अब परराष्ट्रको चाहिँ एउटा नीति भनौँ, एउटा कूटनीतिमा यी स्वाभाविक पनि हुन् होइन। अब यी दुईटै राष्ट्र जो हाम्रा छिमेकी छन्, यिनीहरूको आफ्नै आफ्नै महत्त्व नेपालको लागि छ। एउटा स्ट्राटेजिक भ्यालु होइन, हिस्टोरिकल रिलेसन दुइटै कन्ट्रीसँग हाम्रो अभूतपूर्व छ। यसलाई बुझाउन सक्नुपर्ने कला कौशल पनि कूटनीति हो होइन। हाम्रो एउटा राज्य प्रणालीले, हाम्रो एउटा एडमिनिस्ट्रेसनले त्यो बुझाउनुपर्छ। र इन्डियासँग त अब हाम्रो आफ्नै खालको एउटा वैदिक सनातन धर्मदेखिकै खालका कुराहरू छन् भने हामीले चाइनासँगको पनि हाम्रो इतिहास हेर्ने हो भने हामी 7औँ शताब्दीको सुरुवातदेखि नै हामीले त्यहाँ हाम्रो नेपालकी राजकुमारी भ्रिकुटीको विवाह त्यहाँका राजा स्रङचङगम्पोसँग गरेको देख्छौँ। 13औँ शताब्दीमा हाम्रो अब कलाकार अरनिको गएको देखिन्छ चाइनामा होइन। यो खालको हाम्रो लेगेसी त्यहाँनिर छ। त्यसै गरी हामीले हेऱ्यौँ भने सन् 1772मा बेत्रावती सन्धि भन्छ, एउटा ठुलो सन्धि भएको थियो त्यहाँ र सम्राटहरूको बिचमा, राजा यहाँको नेपाल र त्यहाँको सम्राटहरूको बिचमा चाहिँ उपहारहरूको आदान प्रदानहरू यो वर्षौँसम्म चलिरह्यो एकअर्का बिचमा। यो एउटा पवित्र सम्बन्ध थियो। भिक्षुका, बौद्ध बुद्धिज्मका चाहिँ हाम्रो आफ्नै खालका कल्चरल एक्सचेन्जका कुराहरू हेर्ने हो भने पनि चाइनासँग एउटा पोजिटिभ नोसनबाट हामी अगाडि बढेको पाउँछौँ। र अहिलेको सरकार जो आफूलाई एउटा कम्युनिस्ट भन्छ, जसको डिएनए भनेकै अब त्यो मार्क्सवादबाट गाइडेड छ, माओबाट गाइडेड छ, सरी मार्क्सभन्दा पनि माओबाट गाइडेड छ भने अब त्यो देश जहाँ होइन अब माओको चाहिँ उद्गम स्थल, अब त्यो ठाउँबाट इन्सपायर भएर मोटिभेट भएर अगाडि बढ्नको लागि उसले हिचकिचाउनु पर्ने अवस्था देखिँदैन। तर अब एउटा फेथ डेफिसिट भन्छ त्यो स्टिल देखिन्छ। अहिलेको यो कम्युनिस्ट गभर्मेन्टमा पनि देखिन्छ, चाइनिजको अवस्थामा पनि काउन्टर पार्टहरूमा पनि त्यो देखिन्छ। पछिल्ला हाम्रा चाहिँ यो थिङ्क ट्याङ्कहरूको चाहिँ बुझाइहरू, उहाँहरूको चाहिँ लेखाइहरू, अन्तर्वार्ताहरूबाट पनि त्यो डेफिसिट चाहिँ देखिन्छ, एउटा विश्वासको सङ्कट देखिन्छ। अब यसलाई बुझाउन सक्ने अब इन्डियाले हेर्ने, इन्डियाले त स्वाभाविक रूपमा नेपाल नजिक होस्, हाम्रो कनेक्टिभिटी अझ पावरफुल होस्, हामी त धर्मबाट पनि संस्कृतिबाट पनि यो पिपल टु पिपल हाम्रो कनेक्टिभिटीबाट पनि हामी नजिक छौँ भन्न त इन्डियाले पाउँछ। तर नेपाल एउटा सोभरेन नेसन र हामी अब जुन एउटा प्रोसेसमा हामी डेमोक्रेटिक एउटा चाहिँ प्रोसेसको पनि एउटा सोभरेन कन्ट्री त्यहाँमाथि भएन, हामी समृद्ध आर्थिक स्वावलम्बका कुरा गरिरहेछौँ भने हामीले स्ट्रङली हाम्रो डिप्लोमेसी भनेको यो संविधानले प्रदत्त गरेको छ, हाम्रो डिप्लोमेटिक कुरालाई स्पष्टसँग खाका तयार गरेको छ। हामी नन अलाइन मुभमेन्टको प्रवर्तक हौँ भनेपछि हामीले यो कुरा बुझाउनुपर्छ र बेनिफिट अर्डरमा विन विन सिचुएसनमा रिलेसनसिप इस्टाब्लिस गर्नुपर्छ।
चीनका विदेश मन्त्री जो नेपाल भ्रमणमा रहिरहँदा उहाँको यो भ्रमणलाई चिनिया राष्ट्रपतिको भ्रमणको तयारीका रूपमा जो हेरियो र विशेष गरी चीनका राष्ट्रपतिको त्यो नेपाल भ्रमण जो हुने लाग्यो, हुँदैछ, यो बेलामा हुन्छ भनेर जुन खालका कुराहरू आए, यद्यपि जो हुन सकिरहेका छैनन्। वास्तवमा चीनका राष्ट्रपतिको नेपाल भ्रमणको विषयलाई यति महत्त्वका साथ, यति ठुलो प्राथमिकताका साथ जो हेरिनु, जसलाई प्रदर्शन गरिनु, यो स्वाभाविक हो या होइन? र चीनका राष्ट्रपतिको नेपाल भ्रमणले त्यो हुन त अब जस्तो शक्तिशाली मुलुक होइन, त्यो देशका राष्ट्रपतिको भ्रमणले अर्थ त राख्ला, के चाहिँ हुन्छ वास्तवमा?
होइन, यसमा अब कुनै पनि लिडरसिपलाई, चाहे राज्य संयन्त्रका लिडरसिपहरू हुनुहुन्छ, जो प्रधानमन्त्री हुनुहुन्छ, जो परराष्ट्र मन्त्रीहरू हुनुहुन्छ, उहाँहरूको एउटा एटेम्प्ट के हुन्छ भने ग्लोबल स्टेजका पावरफुल नोसन्सहरूसँग लिङ्केज र त्यहाँ आफ्नो उपस्थिति जनाउने एउटा स्वाभाविक रूपमा त्यो एटेम्प्ट हुन्छ। यो एटेम्प्टलाई त्यसरी पनि बुझ्न सकिन्छ। र आजको दिनमा सी जिनपिङ जो चिनिया राष्ट्रपति हुनुहुन्छ, उहाँको एक दिने भ्रमण, दुई दिने भ्रमणले पनि त्यो एउटा ठुलो प्रभाव चाहिँ पार्छ नै। किनभने आज तपाईँले अब चिनको कुरा गर्ने हो भने आज ट्रिलियन डलर होइन, अमेरिकन डलरको आजको चाहिँ उसको चाहिँ इकोनोमिक स्ट्रक्चर छ। अब आज ग्लोबल स्टेजमा चिनिया प्रभुत्व जुन तरिकाबाट अगाडि बढ्दैछ, त्यहाँको सर्वशक्तिशाली व्यक्ति नेपालको प्रवेशलाई यसरी डिस्क्राइब गर्नु स्वाभाविक हो। तर अब यहाँ रोचक अर्को कुरा के छ भने अब नेपाल यत्रो धेरै देशहरूमध्येमा नेपालमा उहाँ आउने कुराहरूको विषयमा चाहिँ धेरै चर्चा परिचर्चा चलिरहेका छन्। र योपल्ट पनि जुन विदेश मन्त्रीको भ्रमण भयो, आजको यो भ्रमण हेर्ने हो भने पनि आज उहाँ विदेश फर्किनु भयो, 3 दिने भ्रमण। तर जुन दिन उहाँ नेपाल आउने कुरो थियो त्योभन्दा अगाडि नै उहाँ इन्डियन सेक्युरिटी एडभाइजर अजित डोभालसँग भेट्ने कार्यक्रम थियो, त्यो उहाँले क्यान्सल गरेर उहाँ नेपाल छिर्नु भएको छ। र यहाँ भनिँदैछ अब 60 वर्ष टिबेटको चाहिँ 60 वर्षको त्यो डेमोक्रेटिक प्र्याक्टिसको बारे तिब्बतको चाहिँ त्यो सिगात्से भन्ने ठाउँमा जुन कार्यक्रम हुँदैछ अक्टोबरमा, त्यो अक्टोबरमा आएको बेला एक दिन नेपाल पनि छिर्ने, तिब्बतबाट नजिक हुन्छ भन्ने तरिकाबाट पनि एक किसिमको त्यो खालको स्पेकुलेसन राखिँदैछ। अर्को भनेको बनारसमा
एकैछिन मैले रोकेँ, जस्तो नजिक र टाढा त्यो दूरीका हिसाबले चीनका राष्ट्रपति नेपाल आउने या नआउने विषयमा त्यस्तो केही राख्छ त्यस्तो, ताकि यो विषय बेला बखत जो उठिरहेको छ कि नजिक पर्छ त्यहाँ आएको बेलामा यता फुत्त आउनुहुन्छ भन्ने खालको जो हुन्छ नि, अब जस्तो आउने त्यो साँच्चै त्यो भित्री इच्छा होइन, त्यो जो कूटनीतिक रूपमा त्यो खालको तयारी भइरहेको हो भनेदेखि त नजिक र टाढाले खास अर्थ राख्छ र त्यस्तो?
त्यो त नहुनुपर्ने हो, त्यो नहुनुपर्ने हो। तर होइन चिन हो यो होइन त्यसलाई तर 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 अब चाइनाको पर्सपेक्टिभबाट नेपाल अब हेर्नुहोस्, अब विश्वमा यति धेरै देशहरू छन्, चाइनाको बाइल्याटरल सम्बन्ध होइन, अब ब्लकेडहरूमा पनि जुन ब्लकहरूमा पनि चाइनाको उपस्थिति छ, त्यो नेपाल कता न कता त्यो ब्लकहरूभित्र पनि पर्दैन। उसको त्यो ट्रेड उसमा पनि, त्यसको कमर्स चाहिने उस कनेक्टिभिटीमा पनि नेपाल काहीँ पनि छैन र नेपाल आइरहनु पर्ने जरुरी पनि उहाँ के अरे चाइना राष्ट्रपतिको लागि त्यति धेरै होइन आवश्यक। अब हो त्यो आवश्यक नेपालको डिप्लोमेटिक निकायहरूबाट चाइनाको राष्ट्रपतिलाई नेपाल ल्याउने र हाम्रो सामर्थ्य भयो अथवा हाम्रो जित भयो भन्ने एउटा विनिङ एटिट्युडबाट उहाँहरूको उपस्थिति हुनसक्छ, मैले यहाँ जोड्दै थिएँ। र अर्को भनेको अक्टोबर 12मै फेरि बनारसमा चाहिँ एउटा इन्फर्मल मिटिङ जो भारतका प्रधानमन्त्री नरेन्द्र मोदीसँग राष्ट्रपति सी जिनपिङको हुँदैछ, हो त्यतिखेरको मौका पारेर पनि नेपालमा एक दिन आउने भन्ने कुरा अर्को वृत्तमा यो खालको खबरहरू छन्, जुन कुरो तपाईँले भने जस्तै अब साइड लाइन एउटा चाहिँ भेट हुन सक्छ। तर अब अहिले कश्मीरको जुन टेन्सन रेज भएको छ त्यसबाट एउटा रिजर्भेसन चाइनाको त लद्दाखप्रति त छ र उसले पाकिस्तानको कुरालाई चाहिँ ब्याकअप पनि गरेको छ र ऊ अहिले हेर्ने हो भने सेक्युरिटी काउन्सिलमा पनि जुन इन्डियाको कदम छ अथवा जुन 370 को चाहिँ इन्डियाको जुन एक्सन छ उसलाई त उसले नेगेटिभली लिएको छ। यसरी हेर्दाखेरि अब त्यो अक्टोबर 12मा गएर मोदीसँग भेटघाट हुने भन्ने सी जिनपिङको त्यो भेटघाटलाई चाहिँ अब एक शङ्काकै दृष्टिको अहिले राखौँ। अब यसरी हेर्दाखेरि चाहिँ के बुझिन्छ भने अब विदेश मन्त्रीले पनि स्पष्ट रूपमा भनि नसकेको अवस्था, अब नेपालको चाहिँ अहिले भर्खरै पनि परराष्ट्र मन्त्रालयबाट निकालेका चाहिँ प्रेस नोटहरूबाट अब त्यो कुरा स्पष्ट नभएको अवस्थामा चाहिँ यो अन्यलमै छ फेरि नेपाल भ्रमण गर्ने कि नगर्ने। तर यो एउटा हाइप, एउटा सेन्सेसनल पनि भन्न सकिन्छ, तर यसलाई पोजिटिभ नोटबाट
नेपाल भ्रमण त जस्तो चीनको एउटा त्यो परम्परा नै जो भनेर भनिन्छ कि जस्तो पुरै तयारी भइसकेपछि मात्रै त्यो सार्वजनिक गर्ने त्यो चलन छ भनेर भनिन्छ, त्यो खालको तयारी पनि होला या के होला होइन। अब जस्तो नेपाल चीनको त्यत्रो प्राथमिकतामा पर्नुपर्ने देश चाहिँ होइन, होइन तपाईँले अघि जो भन्नुभयो नि,
जस्तै त्यो किन होइन भन्ने कुराहरू जाँदाखेरि आज ग्लोबल स्टेजमा हेर्नुहोस् होइन, अघि मैले पनि भने अमेरिकन हेजोमनी जुन छ नि, युएस हेजोमनी, त्यसलाई टोटल्ली बायस गरेर अथवा त्यसलाई त्योबाट निक्लिएर अहिले जुन वर्चस्व प्रभुत्व जमाउँदैछ चाइनाले, उसको कन्सन्ट्रेसनका पार्टहरू ठुल्ठुला अवस्था हुन्। जस्तै पछि दोस्रो विश्वयुद्ध पछाडि तपाईँले हेर्नुभयो भने चाइनाको रेज भनेको 2001मा आएर डब्लुटिओ को प्रवेश पछाडि चाइना ग्लोबल एटेन्सन अथवा ग्लोबल मार्केटमा उसको उपस्थिति भयो। त्यही 2001 हो जब अमेरिका त्यसको हेजमनी अथवा त्यसको ब्लकहरू नेटो कहाँ गएर अल्मलियो भन्दाखेरि तपाईँको टेरोरिजम एट्याकमा अथवा त्यो फाइटमा होइन अल्मलियो। 9/11 को घटना पछाडि त एउटा कोर्सै चेन्ज भयो नि, ग्लोबल कोर्सै चेन्ज भयो। यसबाट के बुझिन्छ भने अब अहिले पछिल्लो समयमा हेर्नुहोस्, साङ्घाई कोअपरेसन अर्गनाइजेसन भन्छ होइन, अब यो ठुल्ठुलो अर्गनाइजेसन हो साङ्घाई कोअपरेसन, यो एसियन ब्लकहरू हुन्, अब यो ब्रिक्स छ, अर्को ब्लक छ होइन। यस्ता खालका ब्लकहरूले अब अहिलेको उनीहरूको कन्सन्ट्रेसनै अर्को छ, चाइनाको कन्सन्ट्रेसनै अर्को छ। तपाईँले हेर्नुभयो भने अहिले सबैभन्दा ठुलो बर्निङ इस्युजहरू त के हुन् त भन्दा इन्भाइरोमेन्टल क्लाइमेट चेन्जका इस्युजहरू हुन् वर्ल्ड वाइड रूपमा होइन, इनर्जीका इस्युजहरू। यसमा हेर्ने हो भने यदि ग्लोबल क्लाइमेट गभर्नेन्समा हेर्ने हो भने पनि चाइना यस्तो अग्रणी स्थलमा छ कि चाइनाले 1972मा रियो ग्लोबल कन्भेन्सनलाई चाहिँ के गर्यो, बायोडाइभर्सिटीको त्यो कन्भेन्सनमा उसले साइन गर्यो। त्यसै गरी 1997मा आएर 77मा आएर उसले के गर्यो, क्योटो प्रोटोकललाई उसले हस्ताक्षर गर्यो। त्यसै गरी 2015मा आयो जुन संसारको एउटा सबैभन्दा मोस्ट टकेबल एउटा इस्युज थियो त्यो पेरिस एकर्ड क्लाइमेट चेन्ज सम्बन्धी हो, त्यहाँ गएर चाइनाले स्पष्ट रूपमा त्यो पेरिस क्लाइमेट चेन्जको उसमा चाहिँ हस्ताक्षर गर्यो। तर त्यहीँबाट 1915मा 2015मा आउँदाखेरि त्यहीँबाट चाहिँ अमेरिकाका राष्ट्रपति ट्रम्प बाहिर निस्के र यसलाई होक्स भनेर भने, क्लाइमेट चेन्ज भनेको यो होक्स हो, यो संसारमा यसको यो केही पनि होइन, यो बिजनेस एउटा मोडालिटीबाट होक्स क्रिएट गरेको हो भन्यो। अब यसैबाट पनि अब ग्लोबल एउटा चाहिँ अवस्थामा, ग्लोबल स्टेजमा एउटा सुपर पावर भएर चाइनाको इमर्जिङ स्टेट हो। अब नेपाल एउटा टाइनी देश हो, हेर्नु हामी आफ्नो सानो देश छौँ होइन, एउटा गरिब मुलुक हौँ। अब यसमा आएर अल्मलिनु पर्ने चाइनालाई त्यस्तो आवश्यक केही पनि छैन,
एउटा तिब्बत मुद्दाका कारणले पनि यसो चासो दिइराख्नु पर्ने त्यो छ होइन, त्योभन्दा ज्यादा चाहिँ त्यस्तो केही देखिँदैन।
त्यो त स्वाभाविक हो। त्यो अब एउटा हो, एउटा एक चीन नीतिको चाहिँ अवस्थाले गर्दाखेरि एउटा रेस्पेक्ट इन टाउन र हाम्रो एउटा कल्चरल रिलेसन, एउटा पुरानो सम्बन्ध, त्यहाँमाथि अहिले हामीले पछिल्लो समयमा त हामीले स्ट्रङली त्यो बिआरआई इनिसिएटिभ होइन, जुन बिआरआई छ त्यो बेल्ट एन्ड रोड इनिसिएटिभलाई हामीले स्ट्रङली हस्ताक्षरै गरिसकेका छौँ भने अब बाध्यता अथवा भनौँ एउटा कर्टेसीको रूपमा आउनु स्वाभाविक
जस्तो यसलाई रोकेँ मैले विषयमा, जस्तो अघि पनि मैले भनेँ कि चीनका राष्ट्रपतिको जो हुन नसकेको भनौँ न, नभइरहेको जो नेपाल भ्रमण छ र जो हुँदैछ हुन्छ भनेर जो भनिन्छ, यसलाई यति धेरै जो प्राथमिकतामा नेपालले, नेपालका नेताहरूले राख्नुको कारण भनेको देख्यौ त हामीले कति शक्तिशाली देशका राष्ट्रपतिको भ्रमण गरायौँ होइन, मेरो पालोमा त भयो नि त भनेर भन्नका लागि हो, या चीनका राष्ट्रपतिको त्यो नेपाल भ्रमण भइसकेपछि समग्र नेपालको हितका लागि केही पनि हुन्छ अरू?
होइन। हितका कुराबाटै सुरु गर्नुपर्छ, किनभने यो नेसनल इन्ट्रेस्टसँग पनि गाँसिएको कुराहरू हुन् होइन। अब त्यसलाई सामान्य तरिकाबाट मात्र त्यसलाई डिस्क्राइब गरिनु हुँदैन भन्ने मेरो बुझाइ हो। जस्तो अहिले पछिल्लो समयमा जुन हामीले चाइना होइन, त्यस पछाडि चाहिँ इन्डिया को रिलेसन हेरौँ अथवा पाकिस्तानको रिलेसन हेऱ्यौँ भने हामी त फेरि यो क्षेत्रको एउटा सोभरेन नेसन पनि त हो नि होइन, हामी त सार्कको चेयर पनि त गरिरहेछौँ होइन। हामीले यसरी हेर्दाखेरि त अब नेपालको उपस्थितिलाई सार्कको चेयर भएको होस्ट कन्ट्रीको अवस्थाबाट हेर्ने हो भने त हाम्रो इनिसिएसनहरू कहाँ भए भनेर इतिहासले जुन कुरा माग्न खोज्छ त्यसमा त हामी हाम्रा चाहिँ नेताहरूले अथवा हाम्रो लिडरसिपले त्यो कुरालाई त पोजिटिभली लिनै पर्छ भने यो एउटा हाम्रा स्वार्थमा, हाम्रा हितमा समृद्धका कुरा गरिँदैछ भने हो ती बाटाहरूमा एउटा यो ब्रेक थ्रु हुन्छ भन्ने ढङ्गबाट पनि बुझाइ
जस्तो त्यो भ्रमण भइहाल्यो भनेदेखि नेपालले कस्तो कस्तो लाभ लिन सक्छ र नेपालले राख्नुपर्ने हुन्छ नि जो प्रस्तावहरू, एजेन्डाहरू के हुनुपर्छ?
खै। अब अहिले त अब हामीले सबैभन्दा ठुलो कुरा भनेको त हामीले इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट केही कुराहरूमा होइन, त्यस पछाडि यो हार्ड एउटा चाहिँ सपोर्टको कुराहरूमा सफ्ट सपोर्ट पनि गरिरहेको स्थिति छ चाइनाले होइन। भने यी कुराहरूमा हाम्रो इनर्जीका कुराहरूमा सस्टेनेबल डेभलपमेन्टमा खेल्न सक्ने भूमिकाहरू, जस्तै अब हामी 2030 सस्टेनेबल डेभलपमेन्ट गोलमा त हामी त पुग्नुपर्ने छ, त्यो कुराहरूमा पनि अब चाइनाको ठुलो सपोर्ट हामीलाई हुनुपर्छ हो। त्यो इनिसिएटिभका पोजिटिभ नोसन्सहरू के के हुन सक्छन् हो त्यसका बारेमा हामीले छलफल गरेर त्यहाँबाट पनि त्यो पोजिटिभ खालका अथवा हामीसँग डाइरेक्ट हाम्रा उपलब्धिमा अथवा हाम्रो डेभलपमेन्टमा असर गर्ने खालका कुराहरूमा नेपाल सरकार छलफलमा जानुपर्छ। अब रेलवेका कुरा गरिएको छ, यसको अब रेलवेका कुराहरू कति सहायक सिद्ध छन् कि छैनन् होइन, अब यो हेर्ने यो एउटा बहस हुनसक्छ। जस्तै अहिले हेर्ने हो भने अब साँच्चै फिजिबल हुने खालका कुराहरू, अहिले हाम्रा दैनिक जीवनसँग ट्रान्सफर्म गर्ने खालका केही प्रोजेक्टहरूमा हामीले चासो राख्नुपर्छ। केही कुराहरू त वास्तवमा अब राष्ट्रपतिको भ्रमण हुने तय भयो भने केही कुराहरू त नेपाल सरकारको पनि तयारी भएको अवस्था होला, किनभने जुन तरिकाबाट विदेश मन्त्री सँगको एग्रिमेन्टहरू गरिएको छ एकदमै त्यो हल्का ढङ्गबाट प्रस्तुत भएको छ, त्यो दुईवटा तिनवटा कुराहरू भनेर परराष्ट्र मन्त्रालय
तपाईँले जो हल्का ढङ्गबाट भनेर भन्नुभयो नि, जो हेर्दाखेरि जो त्यस्तै त्यस्तै देखिन्छ होइन, चीनका विदेश मन्त्री जो नेपाल भ्रमणमा आउँदा जुन खालका जो सहमति सम्झौता जे भनौँ होइन, जो भए त्यति धेरै जो चर्चा गर्न लायकका होइन जो विषयहरू रहेनन् भन्ने नै तपाईँ जस्तै परराष्ट्रविदहरूको त्यो तर्क पनि छ। अब जस्तो यसमा विशेष गरी भारतका विदेश मन्त्री नेपाल भ्रमणमा आएको केही समयपछि उहाँको जुन भ्रमण रह्यो नि, यो चाहिँ अब जस्तो हतारको भ्रमण भनियो भने पनि त्यति ठिक नहोला या के होला यो चाहिँ?
होइन, अब यसलाई त्यसरी पनि बुझ्नु भएन होइन। अब स्वाभाविक रूपमा एउटा सोकेस चाहिँ के हो भने चाइनाको विदेश मन्त्रीको, चीनका विदेश मन्त्रीको यो भ्रमण चाहिँ मैले अघि पनि भने यो भ्रमण भारत नगइकन तय भएको भ्रमण भारत नगइकन पाकिस्तानबाट नेपालको प्रवेशले एउटा इन्डिकेट गरेको छ। पाकिस्तानको सिधा फ्लाइटबाट भारतको चाहिँ आकाश प्रयोग गरेर चिनिया विदेश मन्त्री नेपाल आउनु भएको छ। यो सिम्बोलिक अर्थ यसले ठुलो मिनिङ राख्छ। तर अब पछिल्लो समय फेरि तपाईँले हेर्नुहुन्छ भने इन्डियन विदेश मन्त्रीको पनि नेपाल भ्रमण र आज जुन कन्फरेन्सबाट दुईटा प्रधानमन्त्रीको बिचमा जुन सौहार्दपूर्ण तरिकाबाट कुराहरू भएका छन् र केपी ओलीले पनि भन्नुभएको छ म कुनै पनि हदसम्म इन्डियासँग जस्तोसुकै अवस्थासम्म पनि हामी काम गर्न तयार छौँ भन्ने खालको कुरा उहाँबाट आएको छ भने अब आजकै ट्विट यदि नरेन्द्र मोदीको हेर्नुहुन्छ तपाईँहरूले भने मैले चारचोटि भेटिसकेँ केपी ओलीसँग, उहाँ एकदमै राम्रो मान्छे हो भन्ने खालको जुन एउटा सौहार्दपूर्ण तरिकाबाट कुराहरू भइरहेका छन्, हो यसले एउटा सङ्केत चाहिँ गरेको छ कि नेपाललाई दुइटै ठुल्ठुला छिमेकीहरूले नजिक राख्न खोजेका छन्।
तपाईँले अघि भन्दै हुनुहुन्थ्यो जस्तो चीनका विदेश मन्त्री पाकिस्तानबाट जो भारतीय हुन्छ नि जो हवाई जो मार्गको प्रयोग गरेर जो सिधै जो नेपाल आउनुभयो, यसले ठुलो अर्थ राख्छ भनेर जो भन्नुभयो नि, के सङ्केत गर्छ यसले?
यसले अब स्वाभाविक रूपमा जस्तै आज चाइनाको स्ट्यान्डिङ जुन छ होइन, अब चाइना एउटा नेटो ब्लकलाई काउन्टर दिने होइन एउटा देश भएको छ। अब त्यो ब्लकहरू भनेको हिजोसम्म ग्लोबल हेजोमनीमा उनीहरू पावरफुल स्ट्यान्ड हो। त नेटो ब्लक भयो, EU भयो, ब्रिटेन भयो। आज यो देशहरू तपाईँले हेर्नुहोस् होइन, यो देशहरूको इमर्जिङ स्टेटमा त 1997मा त हङकङ ब्रिटेनबाट भर्खरै ल्यायो चाइनाले होइन, 1999मा मकाउ पोर्चुगलबाट त्यहाँको उपनिवेशबाट बाहिर लिएको, भर्खरै त्यो विकास भएको, भर्खरै 20-30 वर्ष 40 वर्ष भएको देशले आज ग्लोबल स्टेजमा जुन एउटा उपस्थिति जनाएको छ हो त्यो कुरा एकातिर अर्को इमर्जिङ राष्ट्र इन्डिया जो चाइनाको ग्रोथसँग कता न कता खुसी छैन, स्वाभाविक रूपमा त्यो स्वाभाविक पनि हो फेरि, र चाइना पनि इन्डियाको ग्रोथसँग खुसी देखिँदैन भने यो दुईटा ठुल्ठुला त्यो टावर कन्ट्रीहरूले आफ्नो आफ्नो क्षमतामा राखेर आफ्नो आफ्नो ब्लक बनाएर अगाडि बढेको त देखिन्छ। चाहे त्यो ब्रिक्सका कुराहरू गरौँ होइन, अब ब्रिक्समा त इन्डिया पनि छ फेरि होइन, अघि यो सङ्घाई कोअपरेसनको चाहिँ कुराहरू गर्ने हो भने हो त्यहाँ पनि फेरि इन्डियालाई पछिल्लो समय बोलाएको छ रसियाले। हो यो कुराहरू हेर्ने हो भने यता इन्डियाको पनि आफ्नै खालको छ। हामीले अस्ति भर्खरै यहाँनिर दुई चारवटा भेला पनि गरिसकेका छौँ। हो यसले चाहिँ एउटा मिनिङ के दिन्छ तपाईँको भने अब तिम्रो उपस्थिति, अब तिमीसँग भेट गर्न, यो चाइनाको भाषा मैले बोलिरहेको छु, अब तिमीसँग भेट नगरिकन पनि म छिमेकीहरूसँग नजिक छु भन्ने कुरा डेमोन्स्ट्रेट गरे हो। यसलाई अब सिधा भाषामा भन्नुपर्दा
भारतप्रतिको एउटा जवाफ होइन।
जवाफ यसलाई हो। तर अब त्यही ढङ्गबाट अब डिप्लोमेसीमा उसले पनि आफ्नै खालको आजै फेरि ट्विट आएको छ, आजै फेरि अर्को ट्विट आएको छ भारतीय विदेश मन्त्रालयबाट कि जुन चाइना र पाकिस्तानको जुन एउटा इकोनोमिक कोरिडोर छ त्यसको निर्णयलाई, त्यो निर्णय जे भयो पाकिस्तानमा त्यो कुरालाई भारतले मान्दैन भनेर उहाँहरूले फेरि आजै ट्विट गर्नुभएको छ। यो संयोग हेर्नुहोस्, आजको दिनको संयोग विचित्रको छ।
अब जस्तै संयोगका बीचमा जुन भारत र चीनको विशेष गरी पाकिस्तान मुद्दा भनौँ न, जो कश्मीर मुद्दाका कारणले जुन एक खालको सम्बन्ध अलिकति तिक्ततापूर्ण बन्दै पो जाने हो कि भन्ने जो देखिँदैछ नि, त्यसले नेपालमा कस्तो खालको प्रभाव पार्न सक्छ? भारत र चीन जो ठुला जो हाम्रा छिमेकीहरू हुन्, यिनीहरू बीचको त्यो सम्बन्ध त्यति सुमधुर देखिएका छैनन् पछिल्लो समयमा। अर्कातिर भारत र पाकिस्तानको त जो निकै पहिलेदेखिको जो छँदैछ, यसले नेपालमा पार्न सक्ने प्रभाव के हुन सक्छ?
यसमा अब यसले प्रभाव त अभियसली अब छिमेकीहरूमा केही हुँदाखेरि त्यसले पार्ने प्रभाव त हुन्छ, तर एउटा अवस्था चाहिँ हामी कहाँ छौँ भने पछिल्लो ग्लोबल अर्डर हेर्ने र यसको चाहिँ अवस्था हेर्ने हो भने चाहिँ अब त्यो ठुल्ठुला युद्धहरू चाहिँ अब हटेर गएका छन्। अब टेन्सन रेज हुने, बोर्डर इस्युजहरू हुने भन्ने खालको कुराहरू त छन्, किनभने अब धेरै फ्याक्टरहरू, धेरै स्टेक होल्डरहरू, धेरै इन्डिकेटरहरूले अब काम गर्न थालेका छन्। त्यसमा हार्ड डिप्लोमेसी भन्दा पनि सफ्ट डिप्लोमेसी होइन, अन्य खालका कुराहरू जस्तै ट्रेड वारहरू, साइबर वारहरूका कुराहरू होला, हुन सक्ला, तर अब अन्य रेज हुने इस्युजहरू चाहिँ कम छन्। अहिले पछिल्लो समयमा अब हेर्नुहुन्छ भने अबको अहिले भर्खर द इकोनोमिस्टले छापेको छ कुरा, अबको संसार जित्ने भनेको चाहिँ इनोभेसनले होइन, अब स्टार्टअप बिजनेसले, कमर्स, इ कमर्सले होइन, आर्टिफिसियल इन्टेलिजेन्सले, यो कुरा बुझेर जसले हिँड्न सक्यो त्यो नै अबको संसारको शक्तिशाली देश हो। यो 16औं 17औं 18औं 19औं शताब्दीमा, 20औं शताब्दीमा पनि यो सम्भव थिएन। आज 21औं शताब्दीको यो अवस्थामा यतातिर सुरु भयो। अब आर्टिफिसियल इन्टेलिजेन्समा अब जो अगाडि बढ्यो त्यही नै राजा हो अथवा त्यो किङ मेकर हो, होइन। अब यसरी मैले अलिकति म तपाईँलाई जोडेँ। अब यसरी हेर्दाखेरि यदि इन्ट्रेस्टिङ कुरो के छ भने आजसम्म 608वटा आर्टिफिसियल इन्टेलिजेन्सको त्यो पेटेन्ट राइट मध्ये 473वटा चाहिँ चाइनाले लिएको छ, एउटा कन्ट्रीले। हेर्नुहोस् है, अब ठुल्ठुला युनिकर्न स्टार्टअप बिजनेसहरू जो सिलिकन भ्यालीलाई पनि एकदमै पछाड्न सक्ने अथवा त्यसलाई पनि स्टप गराउन सक्ने अवस्था चाहिँ चाइनाले बनाउँदैछ। यसरी हेर्दाखेरि उसले यो कुराहरू बुझेको छ।
हामी कार्यक्रमको अन्त्यतिर छौँ पनि छौँ। अन्त्यतिर जस्तो नेपाल र Bharat cross border petroleum pipeline जो आज उद्घाटन भयो, यो अनि यसैका सन्दर्भमा यही उद्घाटनका अवसरमा दुई देशका प्रधानमन्त्रीले बोलेका केही कुराहरूमा एकैछिन केन्द्रित हौँ। जस्तो यो दक्षिण एसियामा नै पहिलो भनेर भनिन्छ क्यारे होइन, Nepal Bharat cross border petroleum जो पाइपलाइन जो उद्घाटन भयो, अब जस्तो यसले नेपालको अर्थतन्त्रलाई त्यो सहज बनाउने होइन, जो फाइदा हुने एउटा बाटो रह्यो। यसमा भन्दा पनि अलिकति हामीसँग थोरै समय पनि रहेका कारणले विशेष गरी भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले जुन भिडियो सम्बोधन जो गर्नुभयो नि, त्यसलाई कुन रूपमा लिने? तपाईँले अघि नै पनि भन्नुभयो होइन, प्रधानमन्त्री केपी शर्मा ओलीको जुन खालको प्रशंसा उहाँले गर्नुभयो, यसलाई कुन रूपमा लिने? र म फेरि नेपाल आउन जो इच्छुक छु, आउँदैछु भनेर जो भन्नुभयो, यसलाई कसरी विश्लेषण गर्ने?
यसलाई एकदमै सकारात्मक रूपमा लिनुपर्छ, किनभने भारतको जेस्चर यो मानेमा एकदमै सकारात्मक देखियो। भारतले यो अब साउथ एसियाकै पहिलो पेट्रोलियम च्यानल पनि भयो, होइन। अब 60 किलोमिटरको यो पेट्रोलियम च्यानललाई जुन तरिकाबाट इन्डियन गभर्मेन्टले प्रस्तुत गरेको छ, त्यो नेपालको हकमा, साउथ एसियाको हकमा अथवा नेपाल र भारतको सम्बन्धको सकारात्मक हेर्ने दृष्टिकोणमा यसले अत्यन्त ठुलो भूमिका निर्वाह गरेकै हो। किनभने हिजो त्यही पेट्रोलको कारणले ब्लकेड भएको सम्बन्ध र दुईटै प्रधानमन्त्री संयोगले आज उहाँहरू नै हुनुहुन्छ भने यसले त्यसलाई कता न कता ओभर स्याडो गरेर अगाडि बढाउँछ र पिपल टु पिपल सम्बन्ध भएको नेपाल र भारतको बिचमा यसले राम्रो सङ्केत दिन्छ भन्ने बुझेर पनि यो खालको एउटा प्रोजेक्सन या डेमोन्स्ट्रेट गरेको हुनसक्छ, होइन, दुईटै देशले। अब यसलाई हामीले डिप्लोमेटिक उसबाट उपलब्धिमूलकै मान्नु पर्यो।
यो पाइपलाइन उद्घाटन जो भयो, यो चाहिँ दुई देशको त्यो सम्बन्ध नयाँ उचाइमा पुगेको हो भनेर भन्न सकिन्छ होइन।
एउटा
जो त्यति बेलाको जो अघोषित जो भारतले जुन नाकाबन्दी जो लगाएको थियो, त्यहाँबाट चाहिँ भारतले एक खालको गल्तीको महसुस पनि बिस्तारै बिस्तारै गर्दै गयो भनेर भनियो भने पनि होला।
त्यसलाई त्यसरी पनि किन बुझ्न सकिन्छ भने यता ठुलो धेरै अब सयौँ वर्षदेखि यदि हामीले इतिहास पल्टाएर हेर्ने हो भने यस्ता हजारौँ प्रोजेक्टहरू छन् जहाँ अहिलेसम्म कुरा मात्र भएका छन्, काम भएका छैन।
कति सम्झौता भयो कति होइन।
तर यो जुन ऱ्यापिड स्केलमा यसको एक्जिक्युसन गरिएको छ त्यो हेर्ने हो भने चाहिँ यो कता न कता त्यो ढङ्गबाट पनि एउटा साइकोलोजिकल अर्थबाट यसलाई बुझ्न सकिन्छ। यसलाई गल्ती रेक्टिफाई, मेरो इरर रेक्टिफाई भन्ने कुराहरूबाट बुझ्न सकिन्छ।
हुन्छ, अब आजका लागि चाहिँ कार्यक्रमको समय सकियो। जुन समय दिनुभयो यसका लागि यहाँलाई धन्यवाद।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद, बोलाएर यो समसामयिक विषयमा, परराष्ट्रका विषयमा बोल्न यो जुन फोरम दिनुभयो यसको लागि विशेष धन्यवाद।
हस् दर्शकवृन्द, हामी कुराकानी गर्दै थियौँ परराष्ट्रविद शेषराज भट्टराईसँग। आजका लागि कार्यक्रम दृष्टिकोण यहीँ सकिन्छ। अरनिको टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।